नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। बिग्रिएको घडीले पनि दिनको दुई पटक सही समय बताउँछ रे, तर बदलिएको व्यवस्थामा नबदलिएका नेताहरूले 3 करोडको घडी बाँधे पनि जिन्दगीभर आफ्नो नाम बाहेक अरू केही साँचो बताउने भएनन्। यी प्राइभेट लिमिटेड पार्टीका महाप्रबन्धकहरूको तोरी लाउरे गफमा वर्षौंदेखि समय मिल्काइरहँदा देश अस्थिपञ्जर बन्दै गयो। केपी ओलीको नाडीमा झन्डै 3 करोडको घडी, प्रचण्डको नाडीमा 80 लाखको घडी। जे होस्, प्रचण्डलाई उछिनेछन् ओलीले। यसैलाई भनिन्छ कम्युनिस्ट नामका कम्युनिस्टहरूको अग्रगामी छलाङ। फेरि उनीहरूलाई नै भनिदिनु परेको छ सर्वहाराका नेता। 3 करोडको घडी आफैले किनेर लगाएको हो कि कुनै व्यापारीले खुसी पार्नलाई दिएको उपहार हो? यदि व्यापारीले दिएको उपहार हो भने त्यो उपहार होइन, त्यो त कमिसन हो। यसले भन्छ नेपालका कम्युनिस्टहरू कम्युनिस्ट नै होइनन्, यिनीहरू राजनीतिक बिचौलिया र राजनीतिको आवरणमा जनता ठग्ने ठग हुन्। के भनेको भन्नुहोला? सर्वहाराका नेताले घडी नै 3 करोडको लगाएर हिँडेपछि भन्ने के? यिनका झोलेहरूको जवाफ आइहाल्छ फेरि, सक्छौ भने तिमी पनि लगाउन भन्ने। देशको प्रधानमन्त्री व्यक्ति होइन, संस्था हो। त्यो संस्थाको नेतृत्व गर्ने व्यक्ति पारदर्शी हुनुपर्छ। खाने स्रोत, लाउने स्रोत, हिँड्ने स्रोत जनताले जान्न पाउनुपर्छ। एकपटक यो तस्बिर हेर्नुहोस् त। यो एकै व्यक्ति अर्थात् अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको दुई समयका दुई तस्बिर हुन्। जनवादी क्रान्तिका नेता हुँदा चप्पलमा अनि सङ्घीय गणतन्त्रका प्रधानमन्त्री हुँदा 1 लाखको जुत्तामा। एक व्यक्ति दुई रूप। नेपाल अल्पविकसित देश भएकाले पनि यहाँका राजनीतिक नेताहरूको नैतिकतामाथि प्रश्न चिन्ह उठ्छ। के 1 लाख पर्ने लुइस भिटनको जुत्ता ओलीको पहुँचमा छ? 3 करोडको घडी लगाउने उनको क्षमता छ? 45 लाखको चस्मा लगाउने आर्थिक स्रोत के? कम्बोडियाको दूरसञ्चारमा लगानी या व्यवसाय छ भन्दा छैन भन्छन्। युट्युब यही 2081मा खोलेका हुन् क्यारे, फिल्म खेलेको पनि फ्लप भयो। अब घडी नै 3 करोडको लगाउने हैसियत भएका मान्छेले फेरि उपचार खर्चका नाममा सबैभन्दा धेरै राज्य कोषबाट पैसा किन लिए? प्रश्न अनुत्तरित छ। अझ हुँदा हुँदा उनको नामको सम्पत्ति सेखापछि राष्ट्रलाई दिने अरे, त्यो पनि ट्रस्ट बनाएर। के यो एकपटकको मन्त्री र 3 पटकको प्रधानमन्त्रीकै सेवा सुविधाबाट सम्भव कुरा हो? एक थरीको तर्क आउन सक्छ। के ननसेन्स कुरा गरेको? नेपालको प्रधानमन्त्री हो, उनले हात्ती छाप चप्पल नै लगाइराख्नु पर्ने हो? जुत्ता, घडी, चस्मा कसैबाट उपहार पनि आएको हुन सक्छ। हो, उपहार आएको हुन सक्छ, तर 3 करोडको गाडी र घरलाई सम्पत्ति मानेर सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरणमा राख्छन् भने 3 करोडको घडी र 45 लाखको चस्मालाई सम्पत्ति मान्ने कि नमान्ने? सम्पत्तिको स्रोत खुल्नु पर्ने कि नपर्ने? त्यस्ता महँगा सामग्री कसैबाट उपहार नै आएको हो भने कसले दियो, किन दियो, प्रयोजन खुल्नु पर्छ कि पर्दैन? सवाल यति हो। अनि पार्टीका केही झोलेहरू मलाई भन्ने गर्छन्, कति निराशाको कुरा गर्नुहुन्छ, आशाका कुरा पनि गर्नुहोस् न। आशाका दुई शब्द दिँदैमा विश्वास हुँदैन। 2007 सालदेखि नि सपना र आशाको भारी बोक्ता बोक्तै हजुरबुवा पुस्ताको कैयौँ विदा भइसके। केपी ओलीले चप्पल पड्काउँदै जनवादी क्रान्ति गर्दा खाली खुट्टा भाषण सुन्न जाने बुबा पुस्ताको ढाड कुप्रो भइसक्यो, तर आँटेको कुरा कहिल्यै पुरा भएन। जहाँ अठोट र आँट छैन त्यहाँ आशाको के काम? जहाँ मान्छे पछि चलाखीपूर्वक कुरा फेरिन्छ त्यहाँ भरोसाको के काम? आशावादी हुनु राम्रो, तर वास्तविकता बाहिरको आशावादीले भ्रममा बाँच्न मात्र सिकाउँछ। वास्तविकताभन्दा भिन्न आशाले मानसिक रूपमा आघात मात्र पुर्याउँछ। यथार्थभन्दा बाहिरको आशा देखाउनु समाजमा विष वमन गर्नु सरह हो, जुन मबाट सम्भव छैन। आजकल कसैले ओलीलाई आश गरिएको नेता भनेर लेखेको देख्ने बित्तिकै मनमा अनेक कुरा खेल्छन्। के आश गरेका थिए होलान्? कहिलेदेखि आशावादी हुने रहर जाग्यो होला? यिनका आशाको अन्त्य कहिले हुन्छ होला? अन्त्य भएपछि फेरि आश गर्छन् कि गर्दैनन् होला? नेपालको अहिलेको वास्तविक अवस्था निराशा हो। त्यसैले म निराशालाई आशाले होइन, निराशाले हेर्छु। निराशालाई स्वीकार गरेको छु, तर निराशाको झ्यालबाट बाहिर पर हेर्दा आशा देखेको छु। अहिले भोगेको निराशालाई आशा देख्ने ढुङ्गी बन्दिन अनि पाखण्डी भएर चाहिँ बोल्दिन। हिजो झापाबाट हात्ती छाप चप्पल प्याट प्याट पड्काउँदै काठमाडौँ पुगेका केपी ओलीलाई भक्तपुरमा आलिसान घर, घडेरी र घडी कसरी प्राप्त भयो? जनताले जवाफ पाउनुपर्छ। स्रोत नखुलाउने नेतृत्वलाई जनताले किन नेता मानिराख्नु पर्ने? यति भन्दा एमाले कार्यकर्तालाई नपच्न सक्छ। यदि यस्तो हो भने कान बन्द गर्दा हुन्छ। चप्पल पड्काउनेहरू ठुलठुला आलिशान महलमा कसरी पुगे? जनता चप्पल पड्काउँदै विदेशतिर किन लखेटिए? सर्वहारा वर्गको जीवनस्तर नसुध्रिए पनि सर्वहारा वर्गको नाममा राजनीति गर्नेहरूको जीवनस्तर सुध्रिएको छ। थाहा पाउन यो तस्बिर नै काफी छ। नेपाली जनता बारम्बार ठगिए, नेपाली जनता बारम्बार झस्किए, नेपाली जनता बारम्बार लुटिए। रूप अनेक, चरित्र एक। तिनलाई जुत्ता, चस्मा, घडी, ब्याग खरिद गर्नका लागि 1 करोड दक्ष जनशक्ति बेचिएको हो। तिनका अभिष्ट धन आर्जन पुरा गर्न गिरिबन्धु, मानव तस्करी र एनसेल कर छली गरिएको तितो सत्य यही हो। न व्यापार, न उद्यमी, न केही व्यवसाय फेरि पनि सम्भव भयो कसरी? हरेक ससाना कुरामा शीघ्र प्रतिक्रिया दिने प्रधानमन्त्री कार्यालयले यसबारे मौन भङ्ग गर्नै पर्छ। यदि हुँदै नभएको आरोप लगाइएको हो भने जनतामा परेको भ्रम चिर्न प्रधानमन्त्रीको सचिवालयले खण्डन गर्नुपर्छ, नत्र भने स्वीकार गरेको मान्नुपर्छ। त्यसो गर्दा त्यो घडी उपहारमा पाएको हो कि किनेको, यसको स्रोत पनि खुलाउनु नेतृत्वको पारदर्शिता हुन जान्छ। होइन भने यसले नेतृत्वको भोगविलास आसक्ति र साधारण जनताको जीवन दूरीलाई उजागर गरेको हुन्छ। नेताहरूले, अझ कम्युनिस्ट नेताहरूले सादा, उच्च र मितव्ययी जीवन व्यवहार गर्नुपर्छ, तर घडी जस्ता प्रकरणले उनीहरूको जीवनशैलीलाई नराम्ररी गिज्याएको छ। कम्युनिस्ट नेताहरूलाई यस्तो विलासी घडीको आवश्यकता किन प्रश्न उब्जिएको छ। कम्युनिस्ट नेताका लागि त घडी भन्नु समय मात्रै हुनुपर्ने हो। समयबाट नयाँ सिर्जना हुन्छ, नयाँ परिवर्तन हुन्छ, तर यहाँ त तिनका अगाडि करोडौंको घडी पो उपस्थिति छ। घडीको मूल्यभन्दा समयको मूल्य कति महान छ। कति 500 पर्ने घडी र करोडौं पर्ने घडीले दिने समयमा विभेद हुन्न र प्रचण्ड र ओली जस्ता नेता जो उत्पीडित वर्गको मुक्तिको कुरा गर्छन्, समानताको सपना देखाउँछन्, तिनैका हातमा करोडौंको विलासी घडी देख्दा लाज पनि शर्माउँछ। लाखौंको पलङमा सुत्ने, करोडौंको घडी लगाउने, अरबौं रुपियाँ घुस खाने, हिजोको सर्वहारा आजको सर्वआरा, हिजोको सुकुम्बासी आजको हुकुमबासी, हिजोको रातो क्रान्ति आजको विलासी। देशमा बाढी पहिरो पीडितको चित्कार छ। देशका जिम्मेवार व्यक्ति महँगो घडीमा घुमिरहेका छन्। एकातिर कोलाहल जीवन, अर्कोतिर विलासी जीवन, असमानताका कुरूप चित्र। यता यिनीहरूको नाडीमा 3 करोडको घडी, आँखामा 45 लाखको चस्मा, उता चाडबाडको मुखमा कर्णालीमा खाद्य डिपो रित्तै। एक नेपाल दुई जीवनशैली। श्रीपेच लगाउने राजाका सन्तानहरू पनि यति भोगी र विलासी थिएनन्। इभन ब्रिटेनका पनि छैनन् होला। विश्वका धनाढ्य एलन मस्क र वारेन बफेटहरू सामान्य लुगा लगाएर हिँड्छन्। विश्वको गरिब देश नेपालका नेता 3 करोडको घडी लगाउँछन्। नेपालको दुर्भाग्य, नेताले घडी होइन समय रोज्नुपर्छ, समय चिन्नुपर्छ, समयको सदुपयोग गरेर जनताका सपना र आकांक्षालाई साकार पार्नुपर्छ भन्न मात्रै खोजेको हो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, यसअघिका चुनावमा कतै न कतै तालमेल वा गठबन्धन गर्दै चुनावमा होमिने गरेको माओवादी केन्द्रको जनमत ओह्रालो यात्रामा छ। मतदाताको संख्या बढे पनि माओवादी केन्द्रको मत घटिरहेको छ। यसको पहिलो कारण हो हरेक निर्वाचन क्षेत्रमा माओवादीका उम्मेद्वार नहुनु। उम्मेद्वार नहुँदा मतदाताले विकल्प रोज्छन्, आफ्नो मत इच्छा अनुसार हालिदिन्छन्। अझै पार्टी विचार सिद्धान्त र केही पनि नमिल्ने दलका नेताहरूलाई समेत भोट हाल्नुपर्ने बाध्यतामा हेलिदिएका प्रचण्डले अब भने एक्लै निर्वाचन जित्ने जिकिर गर्न थालेका छन्। अध्यक्ष प्रचण्डले आगामी स्थानीय तहमा निर्वाचनमा एक्लै जाने र जित्ने दावी गर्दै नेता कार्यकर्तालाई तयारीमा जुट्न अपिल समेत गरिरहेका छन्। तर के माओवादी केन्द्रले एक्लै चुनावमा जाने धरातल पुनः तयार गरेकै हो त? हेरौँ यो रिपोर्ट।
नेकपा माओवादी केन्द्रले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा गरेका कामहरूप्रति गर्व गर्दै आएको छ। एमाले कंग्रेससँग पालै पालो काँध फेरेर 1.5 वर्ष सरकार थमाएको माओवादीले सत्तामा रहँदा भ्रष्टाचार विरुद्धको अभियान र सुशासन स्थापित गर्न पहल कदमी गरेको दावी गर्दै आएको छ, जसलाई माओवादीले भावी राजनीतिक यात्रा फराकिलो बनाउने हतियार समेत बनाउने योजना बुनेको छ। निवर्तमान प्रधानमन्त्री समेत रहेका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको कदम चालेकै कारण आफू नेतृत्वको सरकार विस्थापित गरिएको बारम्बार अभिव्यक्ति दिइरहेका छन्।
अगाडि बढ्नुहोस्, आन्दोलन गर्नुहोस्, हामी साथमा छौँ भन्न आउँछन्। अनि चोक चौतारीमा, चिया पसलमा माओवादीले राम्रो गर्न खोज्दा खोज्दै हटाए काङ्ग्रेस एमाले भनेर हामीप्रति सहानुभूति, हाम्रै मान्छेको होइन, बरु हाम्रै मान्छे त क्लियर त्यति धेरै छैनन् देशभरि। अझै सर्वसाधारण जनतामा चाहिँ त्यो सकारात्मक भाव। अस्ति म मोरङ, सुनसरी र झापा जाँदा मैले तपाईँहरूसँग भन्दाखेरि मलाई चाहिँ 64को झल्को आयो। जय जयकार छ, नाराबाजी छ, राति पनि मान्छेहरू चाहिँ पुरा भिडमभिड भएर अध्यक्षको स्वागत गर्नु भनेर बसेका छन्।
तर पार्टीमा जनसमर्थन र जनमत कमजोर सरकारको नेतृत्व गर्नु अस्वाभाविक हुने टिप्पणी पनि गरिँदै आएको छ। तर यही टिप्पणीबाट आजित भएको माओवादी अब भने एक्लै निर्वाचन लड्नेदेखि बहुमत ल्याउने तयारीका साथ अघि बढ्ने निष्कर्षमा पुगेको छ।
शुद्धिकरणमा सर्वाधिक बढी जोड दिनु पर्यो। शुद्धिकरणको माध्यमबाट चाहिँ पार्टीलाई एकताबद्ध बनाउनु पर्यो र जनतामा जानु पर्यो। जनतामा पनि कहाँनिर त भन्दाखेरि हाम्रो वर्गमा अहिले हाम्रो सबैको साझा निष्कर्ष के छ त भन्दाखेरि पार्टी खुम्चिँदै गएको छ नि। पार्टी खुम्चिँदै जानुको पछाडिको चाहिँ मुख्य कारण विविध कारणहरू छन्। मुख्य कारण चाहिँ हामीले हाम्रो वर्गसितको सम्बन्ध चाहिँ सुदृढ गर्न सकेनौँ। पछिल्लोचोटि अझ भन्दाखेरि वर्गीय कडी चाहिँ अलिक टुटेको जस्तो, हाम्रो वर्गीय दृष्टिकोण पनि अलिकति धुमिल भएको जस्तो। पहिला क्लियर थियो नि, वर्गीय दृष्टिकोण क्लियर भएको हुनाले जनयुद्धमा त भूमण्डलकै ध्यान आकर्षित भएको थियो नि त। हाम्रो वर्गीय दृष्टिकोण चाहिँ अलिकति बोधो बोधो भुत्ती भुत्ती जस्तो हुनु एक, त्यो भुत्ती भएको हुनाले चाहिँ के भने हामीले वर्गप्रति जोड दिन सकेनौँ नि।
पार्टीकै निर्णय अनुसार संगठन मजबुतीकरणका लागि सात प्रदेश र प्रवासमा पनि कार्यक्रम गरेको थियो। यस अभियानमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि देश दौडामा निस्किए। सबैजसो प्रदेशमा कार्यक्रम गर्न भ्याइसकेका प्रचण्डले माओवादीप्रति जनाधार र समर्थन बढिरहेको निष्कर्ष निकालेका छन्।
एकैचोटि एउटा पालिकाबाट 1000 काङ्ग्रेस र एमालेका नेता कार्यकर्ता पार्टी प्रवेश गरे। अनौठो सरकारबाट छोडेपछि यो माओवादीमा प्रवेश गर्ने हतारो झापाको नि तपाईँहरूले हेर्नुभयो, 43 वर्षदेखि एमाले काम गरेका नेताहरू पनि उनको नेतृत्वमा 400 भन्दा बढी एकैचोटि पार्टी प्रवेश। त्यही दिन कैलालीमा फेरि सयौं पार्टी प्रवेश गरे भन्दाखेरि जो जनताले कुरा बुझ्यो को सही हो राष्ट्रको पक्षमा, जनताको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा भन्ने जनताले कुरा बुझ्दै गएको देख्दा हामी खुसी छौँ।
पार्टीको आन्तरिक समीक्षा र प्रदेशहरूको कार्यक्रमपछि माओवादीले आउँदो सबै चुनावहरू एक्लै लड्ने संकल्प पनि गरेको छ। आगामी मंगिरमा स्थानीय तहको उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा माओवादीले सबै क्षेत्रमा एक्लै प्रतिस्पर्धा गर्ने मनस्थिति बनाइरहेको हो। त्यस्तै 2084 सालको आम निर्वाचनमा पनि गठबन्धन नगरी निर्वाचनमा लड्ने माओवादीको योजना छ।
भर्खरै तपाईँहरूले देखाइहाल्ने काम छ, सायद गौरीशङ्कर पालिकामा उपनिर्वाचन हुँदैछ उपाध्यक्षको, अरू पनि छ कि त्यति मात्रै हो। गौरीशङ्कर पालिकामा उपाध्यक्षको निर्वाचन हुँदैछ। यो पटक हामी अलिकति समीक्षा गर्दैछौँ, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ।
माओवादी केन्द्र 2064 सालको निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको थियो। त्यसयताका सबै निर्वाचनहरूमा लगातार तेस्रो दल बन्दै आएको छ। पछिल्ला निर्वाचनहरूमा अझ जनाधार गुमाउँदै गएको माओवादीलाई आफ्नो अस्तित्व रक्षाका लागि पनि अन्य दलहरूसँग गठबन्धन गर्नुपर्ने बाध्यता आइलाग्ने गरेको छ। 2074 सालको आम निर्वाचनमा एमालेसँग पार्टी एकता गर्ने सहमतिका साथ माओवादी वाम गठबन्धन मार्फत चुनावमा होमियो, जसमा उसले तेस्रो स्थान नै हासिल गर्यो। त्यसअघि 2074 सालकै स्थानीय तहको निर्वाचनमा माओवादीले कंग्रेससँग तालमेल गरेको थियो। त्यस्तै 2079 सालको आम निर्वाचनमा पनि एक्लै मैदानमा उत्रन नसकेको माओवादी कंग्रेससँग नै गठबन्धन गर्न पुग्यो। यसरी पटक पटकका निर्वाचनहरूमा कहिले कंग्रेस त कहिले एमालेसँग गठबन्धन गरेको माओवादी अब भने एक्लै चुनावी मैदानमा उत्रने मुडमा पुगेको छ।
पछिल्लो पटक सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध सशक्त अभियान चलाएको दावी गर्ने माओवादी यही आधार र तागतले बिना गठबन्धन निर्वाचनमा होमिने र जित निकाल्ने दाउमा छ। तर जनताले माओवादीको काम र विचारलाई मतदान मार्फत अनुमोदन गर्छन् वा गर्दैनन् त्यो भने पर्खाइको विषय बनेको छ।
दर्शकवृन्द, प्रमुख दुई ठूला प्रतिस्पर्धी दलले सत्ता स्वार्थ मिलेसम्म सत्ताको स्वाद लिने देखिन्छन्। कतिपयले त सत्ता सहकार्यमा गडबडी सुरु भएको दावी गर्न भने थालिसकेका छन्। बाढी पहिरोको विपत्तिका समय तत्कालीन कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंहलाई मन्त्री परिषदको बैठक डाक्न र निर्णय लिन प्रधानमन्त्री केपी ओलीबाटै अवरोध सिर्जना भएको टिप्पणी भइरहेका छन्। यद्यपि यी दुई ठूला दलले पनि एक्लै निर्वाचन लड्ने रटान लगाइरहेका छन्। कङ्ग्रेसले निर्णय नै गरेर निर्वाचनमा एक्लै जाने भनेको छ भने एमालेमा ओलीले नचाहेसम्म एक्लै निर्वाचनमा जाने स्थिति बलियो छ। यस्तो स्थितिमा प्रचण्डले मिलेर जाँदा फाइदा हुने दल र नेता नभएपछि एकपटक निर्वाचनमा एक्लै जाने गरी अघि बढ्ने जमर्को गर्ने बताइन्छ। यद्यपि स्थानीय तहको उपचुनावको नतिजाले समेत दलीय हैसियत, आकार र शक्तिमा धेरै फेरबदल हुने अपेक्षा गरिएको छ। उपचुनावले सबै दलको साइज र हैसियतसहित निर्णयमा समेत फरक पार्ने विश्लेषण चलिरहेको छ। उता कङ्ग्रेस एमाले सम्मिलित सरकार बन्नु अघिदेखि नै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले भने गठबन्धनमाथि प्रश्न गर्दै आएको थियो। वर्तमान सरकारमाथि पनि माओवादीले भ्रष्टाचारी र बिचौलियासँग जोडेर गम्भीर टिप्पणी गर्दै आएको छ। त्यस्तै बाढी पहिरोले मुलुक विपत्तिमा पर्दाको मेसो पारेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आफ्नो सक्रियता बढाएका छन्। हेरौँ यो रिपोर्ट पनि।
मुलुकमा दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित दुई तिहाईको शक्तिशाली सरकार छ। यो सरकारले चाहेमा जुनसुकै विषयमा कुनै पनि समय एक्सन लिन सक्छ, जुन विफल हुने सम्भावना कमै हुन्छ। अहिलेको अवस्थामा प्रतिपक्षले नै सरकारमाथि अड्चन थापे रोक छेक गर्न सक्ने हैसियत राख्दैन, बरु सकारात्मक कार्यका लागि प्रतिपक्षले सरकारलाई साथ दिन सक्छ। तर वर्तमान सरकारले आफ्नो दुई तिहाईको शक्तिलाई राष्ट्र र जनताको हितका लागि उपयोग गर्न सकेको छैन।
अलि ढिला गरी भए पनि सरकारले यो बैठक बोलायो, यसको लागि हामी सबैले धन्यवाद नै भन्यौँ। अलिकति लेट भयो, सरकारको समग्र पहल कदमीमा अलिकति ढिलाइ भइराखेको छ र अलिकति सुस्तता देखिएको छ भन्ने कुरा हामीले भन्यौँ पनि। भन्छन् नि विपद बाजा बजाएर आउँदैन, हामीले सुन्दै आएको लोकोक्ति यही हो। तर यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गऱ्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ।
बाढी पहिरोबाट अर्बौंको भौतिक क्षति हुँदा सयौंको ज्यान गएको स्थिति छ भने कैयौं घरबार विहीन बन्न पुगेका छन्। बाढी पहिरोबाट सिर्जित परिस्थितिबाट पुनर्स्थापित हुन कतिपय नागरिक सरकारसँग सहयोग मागिरहेका छन्, तर सरकार भने पीडितहरूको आवश्यकता र अभावलाई पूर्ति गर्न सफल भइरहेको छैन।
अब नेपाल सरकारको नि अहिले नै उही मगाउँदैछ, के गर्छ र अब सबैले थाहा भएकै कुरो, नत्र आज गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले त हामीलाई त राहत दिनु पर्यो होइन, वासस्थान गर्नु पर्यो।
यो त केवल केन्द्रीय राजधानी काठमाडौँमै एक पीडितले भोगिरहेको वेदना हो, तर मुलुकभर यस्तो पीडा सयौं जनताले भोगिरहेका छन्। यसका अलावा दशैंका लागि घर जाने हजारौं यात्रुहरू सडक अवरुद्ध भएका कारण गन्तव्यमा पुग्न सकिरहेका छैनन्। बाढीले प्रभावित पारेका कतिपय बस्तीहरूमा दैनिक उपभोग्य वस्तुहरूकै अभाव हुने स्थितिको सिर्जना भइरहेको छ। तर सरकार भने प्राकृतिक विपत्तिलाई स्वाभाविक मान्दै मन्द गतिमा काम गर्ने संकेत गरिरहेको छ।
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो।
आफ्ना काम कारबाहीबारे विविध कोणबाट चर्चा गरिरहे पनि सरकार यो विपत्तिको पूर्व तयारी, उद्धार र राहत कार्यमा चुकेकै हो, जसले कांग्रेस एमाले सम्मिलित दुई तिहाईको शक्तिशाली सरकारको ओजन जोखिरहेको छ। प्रतिपक्षको बढ्दो सक्रियता। कांग्रेस एमाले सम्मिलित सरकार बन्नु अघिदेखि नै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले भने गठबन्धनमाथि प्रश्न गर्दै आएको थियो। वर्तमान सरकारमाथि पनि माओवादीले भ्रष्टाचारी र बिचौलियासँग जोडेर गम्भीर टिप्पणी गर्दै आएको छ। त्यस्तै बाढी र पहिरोले मुलुक विपत्तिमा पर्दा मेसो पारेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आफ्नो सक्रियता बढाएका छन्।
सर, हाम्रो पनि सबै बगाइसक्यो, हाम्रो त के पनि छैन।
त्यही भएर त हामी सरकार नभए पनि हजुरहरूको समस्या बुझ्न आएको छौँ।
यो बाटोलाई के गर्नु पर्यो भने त यहाँ चाहिँ टिपर हिँड्न भएन भन्ने
कोरिडोरबाट
ल ल, तपाईँहरूले भनेको बुझेँ मैले, चाहिँ त्यो कोरिडोरतिरबाटै जाओस् टिप्पर, यो बाटो नहिँडोस् भन्ने होइन। ल ठिक छ, यो कुरा म सरकारसम्म नै पुर्याउँछु, आफूले पनि गर्न सक्ने मेरो तर्फबाट हुन्छ।
तपाईँहरू भयो भने, तपाईँहरू सोच्यो भने त भइहाल्छ नि हामीलाई त सोच्नै पर्दैन।
ल ठिक छ, अहिले अब यो क्षति कस्तो छ, त्यसको प्रकृति के छ, जनताको पीडाको स्थिति के छ भनेर
3 दिनदेखि हामी यस्तो छ सर। आज बल्ल बत्ती आएछ हामीहरू त्यो।
बाढी पहिरोले मुलुकभर क्षति पुर्याएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली देश बाहिर थिए। यही अवस्थामा प्रचण्डले सर्वदलीय बैठक बोलाउने प्रयास पनि गरे। यद्यपि उनले सर्वदलीय बैठक भने बसालेनन्। त्यस्तै सरकारले नै बचाउन नसकिएको भनेर घोषणा गरेका व्यक्तिहरूलाई बचाउन सफल भएका चडिकलाल तामाङलाई प्रोत्साहन दिन पनि प्रचण्ड अग्रसर देखिए। त्यस्तै सरकारले नै बचाउन नसकिएको भनेर घोषणा गरेका व्यक्तिहरूलाई बचाउन सफल भएका चडिकलाल तामाङलाई प्रोत्साहन दिन पनि प्रचण्ड अग्रसर देखिए। प्रचण्डले सरकारले भन्दा पहिल्यै चडिकलाललाई भेटेर बधाई दिएका थिए।
हेलो, धेरै धेरै धन्यवाद, बधाई तपाईँलाई। तपाईँले धेरै राम्रो काम गर्नुभयो, आज देशभरि तपाईँको चर्चा छ।
अनि खोला त बढिरहेको थियो तपाईँको होइन, खोला बढ्ने बेला चाहिँ दार्जिलिङ मैले चाहिँ के भने अब पहिला चाहिँ नदेखेको, पहिला पहिला भन्नाले त्यो भयो क्या।
प्रचण्डले देख्दा सामान्य लाग्ने तर जनतालाई प्रत्यक्ष ध्यानाकर्षित गर्ने विषयहरूमा पनि सक्रियता बढाउन खोजेको देखिन्छ। यसका अलावा प्रचण्ड नागरिकको सुरक्षा र पीडितहरूको अवस्थाबारे बुझ्ने विषयमा पनि अग्रसर देखिए। प्रमुख प्रतिपक्ष दलका नेता समेत रहेका प्रचण्डले सुरुका दिनदेखि नै पीडितहरूको उद्धार तथा राहत वितरणका लागि समेत पहल गरिरहेका छन्। यसलाई कतिपयले सत्ता पक्षको कमजोरीलाई टेकेर प्रचण्डले जनताको मन जित्ने प्रयास गरिरहेको टिप्पणी गरिरहेका छन्। तर जे होस्, जनसेवाको मामलामा प्रचण्डको यो सक्रियता दुई तिहाईको सरकारका लागि चुनौतीका रूपमा खडा भएको छ।
दर्शकवृन्द, गत आम निर्वाचनपछि 2080 पुस 10 गते एमाले अध्यक्ष केपी ओली निवास बालकोटमा एमाले माओवादी समीकरणको सरकार बन्ने सहमतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको भूमिका महत्त्वपूर्ण रह्यो र एमाले अध्यक्ष ओलीले साथ दिएका कारण रासपा सभापति रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री बने। सरकारमा सहभागी भएपछि एमाले अध्यक्ष ओली र रासपाका सभापति लामिछाने बीच थप घनिष्ठ सम्बन्ध बन्यो। संसदमा एमालेका अध्यक्ष ओलीले सम्बोधन गर्दा रासपाका सांसदले टेबल ठोक्ने सम्मको निकटता देखियो। सत्ताको लागि एक भएका एमाले र रासपा अहिले आम्ने सामने भएका छन्। सत्तामा भएको एमाले र प्रतिपक्ष बेन्चमा पुगेको रासपा टिक्का टिप्पणी मात्रैमा सीमित छैनन्, एक आपसमा भिड्ने अवस्थामा पुगेका छन्। हेरौँ यो रिपोर्ट पनि।
गत आम निर्वाचनपछि 2080 पुस 10 गते एमाले अध्यक्ष केपी ओली निवास बालकोटमा एमाले माओवादी समीकरणको सरकार बन्ने सहमतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको भूमिका महत्वपूर्ण रह्यो र एमाले अध्यक्ष ओलीले साथ दिएका कारण रासपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बने। सरकारमा सहभागी भएपछि एमाले अध्यक्ष ओली र रासपाका सभापति लामिछाने बीच थप घनिष्ठ सम्बन्ध बन्यो। संसदमा एमालेका अध्यक्ष ओलीले सम्बोधन गर्दा रासपाका सांसदले टेबुल ठोक्ने सम्मको निकटता देखिएको थियो। एमालेको इसारामा रासपा चलेको आरोप समेत लाग्थ्यो। यतिसम्म कि नागरिकता प्रकरणमा गृहमन्त्री पद गुमाएर पुनः नागरिकता लिएपछि सभापति लामिछानेलाई गृहमन्त्री बनाउन अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाव समेत दिएका थिए। तत्कालीन प्रधानमन्त्री प्रचण्डले तत्कालै सभापति लामिछानेलाई गृहमन्त्री बनाउन चाहेनन्। ओलीले लामिछानेको पक्षमा खुलेरै लबिङ गरेका थिए।
भनेको रविजीलाई नै गृहमन्त्री बनाए हुन्छ भन्ने हजुरको कुरा हो?
होइन, त्यो कसलाई बनाउने भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो। हामीले गृह मन्त्रालय त्यो पार्टीलाई दिएका हौँ, त्यो पार्टीले रवि लामिछानेजीलाई पहिले तोक्या हो, त्यसअनुसार बनाएका हौँ। फेरि पनि रवि लामिछानेलाई नै दिनुपर्छ भन्छ भने त्यो उसको कुरा हो। हामीले गृह मन्त्रालय उसलाई दिएको। अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त रास्वपालाई हो।
सत्ताको लागि एक भएका एमाले र रास्वपा अहिले आमने सामने भएका छन्। सत्तामा भएको एमाले र प्रतिपक्षी बेन्चमा पुगेको रास्वपा बीच टीका टिप्पणी मात्रै सीमित छैन, एक आपसमा भिड्ने अवस्थामा पुगेका छन्। रास्वपा सभापति लामिछाने सहकारी प्रकरणमा मुछिएका छन्। सोही विषयलाई लिएर शनिबार आफ्नो निर्वाचन क्षेत्र चितवन 2 पुगेका रास्वपा सभापति लामिछानेलाई कालो झण्डा देखाइयो।
त्यहाँ बसेको भन्दा पेटीमा आउनु।
नीति मन्थनका लागि भन्दै निर्वाचन क्षेत्रमा पुगेका रविले मुगलिनमा पनि विरोध र कालो झण्डाको सामना गरेका थिए। मुगलिङमा देखिएको कालो झण्डा र नाराबाजीपछि चितवनको नारायणी कला मन्दिरमा पनि यस्तै दृश्य दोहोरियो। प्रदर्शनकारीहरूले नाराबाजी सहित रवि उपस्थित कार्यक्रम स्थलमै जान खोजेपछि प्रहरीले बल प्रयोग गरेको छ भने केही घाइते समेत भएका छन्। सहकारी पीडितको आन्दोलनलाई ऐक्यबद्धता जनाउन जाँदा आफूमाथि प्रहरीले ज्याजती गरेको र विरोध गरिएको अनेरा सोभियो चितवनले जनाएको छ।
हामी बाहिर बस्दा बस्दै सहकारी पीडितहरूको चाहिँ एक हुल आयो, जुन सहकारी पीडितहरूले चाहिँ हामीले सहकारीमा हामीले दिन बिहान चाहिँ काम गरेर बिहान दिउँसो काम गरेर राखेको पैसा चाहिँ हाम्रो सहकारीको पैसा अपचलन भयो, हाम्रो सहकारीको पैसा फिर्ता दिनुहोस्। हजुर दुईचोटि गृहमन्त्री हुँदा पनि चाहिँ तपाईँ आफै चाहिँ यो केसमा चाहिँ पर्दा पनि तपाईँले चाहिँ एक दुई शब्द बोलिदिनुहोस् भनेर सहकारी पीडितहरूले चाहिँ त्यहाँ भनिरहेको स्थिति थियो। त्यो सहकारी पीडितको पक्षमा चाहिँ त्यहाँका आम जनताहरू चाहिँ सहकारी पीडितको पक्षमा बाहिर चाहिँ नाराबाजी जस्तो भयो। नाराबाजी भइसकेपछि त्यहाँ चाहिँ प्रशासनले चाहिँ कसैलाई पनि चाहिँ भित्र छिर्न दिएन।
रासोपाले भरतपुरको नारायणी कला मन्दिरमा दुग्ध क्षेत्रको विकास विषयक नीति मन्थन कार्यक्रम राखेपछि पीडितहरू प्रदर्शन गर्दै त्यहाँ पुगेका थिए। यसरी प्रदर्शनमा जानेहरूमा एमालेका विद्यार्थी संगठन अनेरा सोभियो र कंग्रेसको विद्यार्थी संगठन नेविसंघ पनि थियो। यही विषयलाई रासोपाले कार्यक्रम बिथोल्नका लागि कंग्रेस एमाले सक्रिय बनेको आरोप लगाएको छ।
तर उहाँहरूलाई कतिजना भित्र छिर्न दिनुभयो, बाहिर कुन तरिकाले उहाँले आन्दोलन गर्नुभयो, त्यो ढुङ्गा बाहिरबाट ढुङ्गा बर्स्यो, भिडियोमा प्रत्यक्ष देखिरहेको छ। ढुङ्गा उहाँहरूले किन हान्नुभयो, ढुङ्गा कसलाई हान्नुभयो, के कुरालाई न्याय माग्न आउनुभयो? प्रत्यक्ष सभापतिले भन्नुभयो कोही अन्यायमा परेको छ भने आउनुहोस्, बसेर मञ्चमा बसेर सल्लाह गरौँ।
आफू सहितको सत्ता गठबन्धनमा आबद्ध भएपछि एमाले सहकारी ठगीमा मुछिएका लामिछानेको बचाउ गर्दै आएकोमा बोली फेरेको छ। फागुन 21 गते एमाले माओवादी केन्द्र रासपा सहितको नयाँ गठबन्धन बनेपछि रासपाका नेताहरू भन्दा पनि अघि बढेर एमालेका नेताहरूले रविको बचाउ गर्दै आएका थिए। तर सत्ता गठबन्धन परिवर्तन भएपछि एमालेको बोली एकाएक फेरियो। कंग्रेसले समिति बनाएर रविमाथि छानबिन गर्नुपर्ने माग गरिरहँदा ओलीले रविलाई बदनाम गर्न खोजेको भन्दै निर्दोष रहेको फैसला नै सुनाएका थिए। तर गठबन्धन परिवर्तन भएपछि ओलीले केही सहकारीले राम्रो काम गरे पनि केही मान्छे ठग्नका लागि स्थापना भएको टिप्पणी गरेका छन्। त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले लामिछानेमाथि राजनीतिक आवरणमा ढाकछोप गर्न नहुने र उठेका प्रश्नबारे रवि आफैले जवाफ दिनुपर्ने बताएका छन्। यसअघि संसदमा रविको बचाउमा सबैभन्दा बढी शक्ति खर्चने पनि उनै हुन्।
नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
यसरी रासपा र एमाले कहिले मित्र त कहिले शत्रु बनिरहँदा यसको प्रभाव समग्र मुलुकको सत्ता र राजनीतिक गतिविधिमा परिरहेको छ। यो परिस्थितिले अस्थिरतामा केही हदसम्म मलजल पनि गरिरहेको छ। यसले मुलुकको विकासमा अवरोधको भूमिका देखिन्छ।
दर्शकवृन्द, नेपालमा प्रधानमन्त्री बनेपछि सामान्यतया भारतबाट औपचारिक विदेश भ्रमण परम्परा जस्तै छ। ओलीको इच्छा पनि यही थियो, प्रयास र पहल पनि धेरै गरे, तर भारतले सकारात्मक सन्देश नै पठाएन। त्यसैले पनि ओलीले चाहँदा नचाहँदै पनि भारतबाट पहिलो औपचारिक विदेश भ्रमण गर्न पाएनन्। मोदीसँग न्युयोर्कमा भेट समेत उनले ठुलै प्रयास गर्नु पर्यो। अन्तत सबै प्रयासका बावजुद ओली र मोदी बीच न्युयोर्कमा भेटवार्ता त भयो, तर मोदीसँग भेट्नकै लागि गरिएका यावत प्रयासहरू भने नेपालमा आलोचना भयो। भारतीय संस्थापन पक्ष प्रधानमन्त्री ओलीसँग बिच्किनुको पृष्ठभूमि खोज्दै जाँदा यसको मुख्य जड भारतले नेपालमाथि लगाएको अघोषित नाकाबन्दीसँग जोडिन्छ। संविधान संशोधन नगरी जारी नगर्न भारतले दिएको सुझाव नमानेपछि त्यति बेला भारतले नेपालमाथि नाकाबन्दी गरेको थियो। तर भारतले गरेको नाकाबन्दी विरुद्ध ओलीले चर्को टिप्पणी गरे। पछि आफ्नै नेतृत्वमा सरकार बनेपछि उनले परराष्ट्र मन्त्री आर्जु राणा मार्फत भारतसँग सम्बन्ध सुधार्न धेरै जोडबल लगाइरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारतसँगको सम्बन्ध ठीकठाक छैन। त्यसैले गत भदौ तेस्रो साता एमाले पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै ओलीले आफ्नो सरकारलाई भारतले रुचाएको छैन भन्ने सन्देश जाने किसिमका अभिव्यक्ति नदिन आफ्ना नेताहरूलाई निर्देशन नै दिए। तर पार्टीका नेताहरूलाई यस्तो भने पनि ओली आफैले भने आफ्नै निर्देशन विपरीत संसदको रोस्टमबाटै कडा प्रहार गरे। उनले भारतको नाम नलिकनै नेपाल असल छिमेकीको रूपमा सम्बन्ध राख्न चाहन्छ, क्षुद्र र जाली होइन भन्दै भारतले देखाइरहेको हेपाहा व्यवहार विरुद्ध सन्देश दिन खोजे। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका जानु अघि ओलीले दिएको यस्तो अभिव्यक्तिले उनको र भारत बीचको सम्बन्धमा तिक्तता बाँकी नै रहेको प्रश्न हुन्थ्यो।
असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ, क्षुद्र जाली छिमेकी होइन। असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा भन्ने हो भने छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता।
ओलीसँग भारत किन बिच्कियो? भारतीय संस्थापन पक्ष प्रधानमन्त्री ओलीसँग बिच्किनुको पृष्ठभूमि खोज्दै जाँदा यसको मुख्य जड भारतले नेपालमाथि लगाएको अघोषित नाकाबन्दीसँग जोडिन्छ। संविधान संशोधन नगरी जारी नगर्न भारतले दिएको सुझाव नमानेपछि त्यति बेला भारतले नेपालमाथि नाकाबन्दी गरेको थियो। तर भारतले गरेको नाकाबन्दी विरुद्ध ओलीले चर्को टिप्पणी गरे। यतिसम्म कि नाकाबन्दी नहटेसम्म भारत भ्रमण नै नगरेसम्मको उद्घोष ओलीले गरे। त्यही नाकाबन्दीमा ओलीले खेलेको भूमिका र अभिव्यक्तिका कारण उनी नेपालमा राष्ट्रवादी नेताको छवि बनाउन सफल भए। यद्यपि त्यही बेलादेखि ओलीको भारतसँग सम्बन्ध बिग्रिएको विश्लेषण गरिन्छ। यसमा चुच्चे नक्सा प्रकरणले पनि भारतसँग सम्बन्ध बिग्रनुमा ठूलो भूमिका खेल्यो। भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेक लगायतका भूभाग समेट्दै केपी ओलीकै प्रधानमन्त्री कालमा नेपालले नयाँ नक्सा जारी गर्यो। यसमा पनि भारतले असन्तुष्टि जनाउँदै आइरहेको छ। त्यस यता भारतसँग बिग्रिएको सम्बन्ध सुधार्न ओली हरदम प्रयासरत छन्। मोदी तेस्रो पटक भारतको प्रधानमन्त्री बनेपछिको शपथ समारोहलाई पनि ओलीले सम्बन्ध सुधार गर्ने अवसरमा परिणत गर्न खोजे। पछि आफ्नै नेतृत्वमा सरकार बनेपछि उनले परराष्ट्र मन्त्री आर्जु राणा मार्फत भारतसँग सम्बन्ध सुधार धेरै जोडबल लगाइरहेका छन्। परराष्ट्र मन्त्री राणा मार्फत ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो पठाए। यसअघि नेपाल आएका भारतीय विदेश सचिव विक्रम मिश्र मार्फत पनि ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो पठाएका थिए। तर मोदीले नेपाल भ्रमणमा उति साह्रो रुचि देखाएका छैनन्। परराष्ट्र मन्त्री राणा मार्फत भारतले लिएको सन्देश। परराष्ट्र मन्त्री राणा मार्फत ओलीले भारतबाट आउने जुन सन्देशको अपेक्षा गरेका थिए सम्भवतः त्यो प्राप्त नभएको विश्लेषण नेपालमा गरिँदैछ। परराष्ट्र मन्त्री राणालाई भारतमा गरिएको व्यवहार हेर्दा भारत अझै ओलीप्रति सकारात्मक छैन। ओलीपछि देउवा प्रधानमन्त्री बन्ने सहमतिका कारण पनि ओलीभन्दा देउवा नै भारतको रुचिमा छन्। त्यसैले पनि राष्ट्र प्रमुखहरूलाई भेट्ने गरिएको हैदराबाद हाउसमा मोदीले आर्जुलाई भेटे। नेपालमा हरेक क्षेत्रमा माइक्रो म्यानेजमेन्ट गरिरहेको भारतले ओलीको विकल्प खोजिरहेको बुझाइ नेपालमा छ। ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाँदा साइडलाइन वार्ताका लागि मोदीको समय मिलाउन पापड बेल्नु परेको प्रसङ्गले पनि भारत ओलीसँग भन्दा पनि देउवासँग डिल गर्न चाहन्छ भन्ने बुझ्न सकिन्छ। इपिजीमा अड्किएको संवाद। भारतले इपिजीका प्रतिवेदनलाई बुझ्नै चाहिरहेको छैन। पछिल्लो समय प्रधानमन्त्री ओलीले 12 दिनको अन्तरालमै दुई पटकसम्म भारतले इपिजी प्रतिवेदन बुझ्नुपर्छ भनेर कडा अभिव्यक्ति दिए। उनको अभिव्यक्तिलाई कूटनीतिक मामलाका जानकारहरूले अस्वाभाविक मानेका छन्। सीमा विवाद जस्तो कुरालाई कूटनीतिक तवरबाटै समाधान गरिनुपर्ने नेपाली कूटनीतिज्ञहरूको मत रहेको पाइन्छ। भारत भ्रमणको ओली मनसाय। नेपालमा प्रधानमन्त्री बनेपछि सामान्यतया भारतबाट औपचारिक विदेश भ्रमण परम्परा जस्तै छ। ओलीको इच्छा पनि यही थियो। प्रयास र पहल पनि धेरै गरे, तर भारतले सकारात्मक सन्देश नै पठाएन। त्यसैले पनि ओलीले चाहँदा चाहँदै पनि भारतबाट पहिलो औपचारिक विदेश भ्रमण गर्न पाएनन्। मोदीसँग न्युयोर्कमा भेट्न समेत उनले ठुलै प्रयास गर्नु पर्यो। अन्ततः सबै प्रयासका बावजुद ओली र मोदी बीच न्युयोर्कमा भेटवार्ता त भयो, तर मोदीसँग भेट्नकै लागि गरिएका यथावत प्रयासको भने नेपालमा आलोचना भयो।
भारत चिप्लिएको तीन मुभ। नेपालको राजनीतिमा प्रत्यक्ष हस्तक्षेप दिएर आफू अनुकूल वातावरण बनाउन सक्ने हैसियत भारतसँग रहेको नेपाली राजनीतिज्ञका जानकारहरू बताउँछन्। तर यही हुँदाहुँदै पनि कतिपय घटनामा भारतको हस्तक्षेपलाई नेपालले नकार्ने गरेको पनि छ। नेपालको पछिल्लो संविधान जारी भएको बखत पनि भारतले संविधान जारी नहोस् भनेर निकै प्रयास गरेको थियो, तर नेपालले भारतको दबावलाई मानेन। त्यसपछि पछिल्लो आम निर्वाचनपछि बनेको एमाले माओवादी गठबन्धन सरकार बन्न नदिन पनि भारतले निकै जोडबल गरेको थियो। भारत मधेसवादी दलहरू मिलेर कंग्रेस सत्तामा पुगोस् भन्ने चाहन्थ्यो, तर यो भारतीय मुभ पनि असफल बन्यो। पछि फेरि कंग्रेस र एमाले मिलेर बनेको सरकार पनि भारतको रुचिभन्दा बाहिरको थियो। तर भारतले नचाहँदा नचाहँदै पनि कंग्रेस एमाले गठबन्धनको सरकार बन्यो। सरकार बनाउने कुरामै पनि भारतले नेपालमा निकै खेल्न खोजेको थियो। वामपन्थी सरकारको विकल्पमा कंग्रेससँग अन्य दलहरू मिलाएर सरकार निर्माण गर्न भारत लागि परेको थियो। यस प्रयास स्वरूप उपेन्द्र यादव र रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने सम्मका प्रकरण बाहिर आए। तर यति हुँदाहुँदै पनि भारतले खोजे जस्तो नेपालमा हुन सकेन।
दर्शकवृन्द, मध्यपूर्वमा तनाव चुलिँदै गएको छ। इजरायलले लेबनान, प्यालेस्टाइन र इरानसँगको युद्धलाई पूर्ण स्तरमा लैजाने तयारी गर्न थालेपछि स्थिति थप भयावह हुने आकलन गर्न थालिएको छ। प्यालेस्टाइनमा हजारौं नागरिकको ज्यान लिएको इजरायलले लेबनानमा पनि आक्रमण तीव्र पारिरहेको छ। यस्तोमा इरानसँग पनि युद्धमा उत्रिएला प्रश्न र चासो थप बढेको छ। हमासको आकस्मिक आक्रमणपछि पूर्ण स्तरको युद्धमा होमिएको इजरायलले प्यालेस्टाइनमा हजारौं नागरिकको ज्यान लिइसकेको छ। प्यालेस्टाइनमा हमास समूहलाई निमिट्यान्न पार्ने भन्दै मिसाइल आक्रमणसहित आफ्नो सेनालाई गाजा क्षेत्रमा उतारिरहेको छ। हमास विरुद्ध लडिरहेको इजरायललाई सघाइरहेको लेबनानको हिजबुल्ला समूहलाई सिद्ध्याउने भन्दै इजरायल लेबनानमा समेत आक्रमण उत्रिएको छ। यसले मध्यपूर्वको स्थिति मात्रै बिगारेको छैन, विश्व अर्थतन्त्रमा समेत ठूलो धक्का दिएको छ। हेरौँ यो रिपोर्ट पनि।
हमासको आकस्मिक आक्रमणपछि पूर्ण स्तरको युद्धमा होमिएको इजरायलले प्यालेस्टाइनमा हजारौं नागरिकको ज्यान लिइसकेको छ। प्यालेस्टाइनमा हमास समूहलाई निमिट्यान्न पार्ने भन्दै मिसाइल आक्रमणसहित आफ्नो सेनालाई गाजा क्षेत्रमा उतारिरहेको छ। हमास विरुद्ध लडिरहेको इजरायललाई सघाइरहेको लेबनानको हिजबुल्लाह समूहलाई सिद्ध्याउने भन्दै इजरायल लेबनानमा समेत आक्रमणमा उत्रिएको छ। यसले मध्यपूर्वको स्थिति मात्रै बिगारेको छैन, विश्व अर्थतन्त्रमा समेत ठूलो धक्का दिएको छ। तर युद्धको पक्षमा लागेका पश्चिमा मुलुकले इजरायललाई सघाएकै कारण युद्ध लम्बिन पुगेको देखिन्छ। यसरी युद्धमा होमिएको इजरायलले इरानमाथि समेत आक्रमणको चेतावनी दिइरहेको छ। इरानले झण्डै 180 बढी मिसाइल आक्रमण गरेपछि इजरायल क्रुद्ध छ। यस्तोमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इरानी हमलाको निन्दा गरेका छन्।
As well as that of Hamas leader Ismail Haniyeh in Tehran in July. As I did in relation to the Iranian attack in April, and as should have been obvious yesterday in the context of the condemnation I expressed, I again strongly condemn yesterday's massive missile attack by Iran on Israel. And these attacks, paradoxically, do nothing to support the cause of the Palestinian people or reduce their suffering.
गुटेरेसलाई इरानको समर्थन गरेको भन्दै इजरायलले उनलाई प्रतिबन्ध लगाउने बताइरहेको छ। यता शक्ति राष्ट्रहरूले घोषित रूपमै इजरायललाई सघाउँदै मध्यपूर्वको अशान्तिमा योगदान दिइरहेका छन्। इजरायललाई हतियार बेच्नेदेखि युद्ध सामग्री उपलब्ध गराउनेसम्मका कामहरू अमेरिका र युरोपेली राष्ट्रहरूले गरिरहेका छन्। यस्तो स्थितिमा मध्यपूर्वको तनावले अर्को विश्वयुद्धको खतरा समेत देखिन थालेको चर्चा चल्न थालेको छ। इजरायली हमलाका कारण प्यालेस्टाइनमा झण्डै 42,000ले ज्यान गुमाएका छन् भने दैनिक जस्तो प्यालेस्टिनीहरू मारिने क्रममा छन्। तर हमास समूहको नाममा प्यालेस्टिनीमाथि भएको बर्बरताको भने बयान गरी साध्य छैन। यसरी युद्धमा होमिएको इजरायललाई उक्साउने काममा अमेरिका अग्रपंक्तिमा देखिन्छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि इजरायलसँग आफ्नो सार्वभौम सत्ताको रक्षा गर्ने पूर्ण अधिकार रहेको भनिरहेका छन्।
Look, the Israelis have every right to respond to the vicious attacks on them, not just from the Iranians, but from everyone from Hezbollah to Houthis to anyway. But the fact is that They have to be very much more careful about dealing with civilian casualties.
America र युरोपेली राष्ट्रको बलियो समर्थन पाएको इजरायलले चालिरहेको कदमबारे इजिप्ट र साउदी अरबले भने लेबनानमा भइरहेको आक्रमणको निन्दा गरेका छन्। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र उनका साउदी अरबका समकक्षी फैसल बिन फहरान अल साउदले इजरायली आक्रमणको निन्दा गरिरहेका छन्। यसले मध्यपूर्वको अशान्ति थप फैलिने र अर्को विश्वयुद्ध हुने त होइन भन्ने खतरा भने थप देखिन थालेको छ। यता इजरायलमा आक्रमण गरेको इरानले हिजबुल्लाहका नेतालाई आफ्नो मुलुकमा षड्यन्त्रपूर्वक मारेको बदला लिएको बताएको छ भने लेबनानको बेरुतमा भइरहेको बमबारीले सर्वसाधारणको दैनिकी समेत खलबलिएको छ। यसरी चलिरहेको इजरायलको मानवता विरोधी बमबारी रोक्न अमेरिका र युरोपेली मुलुकले पहल गरेनन् भने छिट्टै तेस्रो विश्वयुद्धको खतरा आइसकेको विश्लेषण थप बलियो बन्दै गएको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।